लोकतान्त्रिक व्यवस्था आइसके पछाडि पनि त्यो संसद भवनभित्र प्रतिनिधित्व गर्ने मान्छे तपाईँले को देख्नुहुन्छ भन्दा 7 साल हिजो राजाको पालादेखिबाट आजसम्म पनि उसैले छोएको मान्छे, उसैले डामेको मान्छे नै अहिले संसद भवनभित्र देख्नुहुन्छ। राजनैतिक दल फरक होला, उनीहरूले हाम्रो अगाडि अथवा जनताको अगाडि राख्ने उनीहरूको विचार फरक जस्तो होला, तर उनीहरू सबैजना चाहिँ हिजो सँगै एउटै टोकरीबाट निस्केर गएको कारणले, एउटै टोकरीबाट निस्केकै सन्तानहरू संसदमा भएको कारणले गर्दाखेरि उनीहरू सबैको सामूहिक खेल चाहिँ के हुन्छ भन्दा हामीलाई देखाउनको निमित्त चाहिँ एउटा कुरा देखाइदिन्छ बाहिर, तर भित्री खेल चाहिँ उनीहरूको सामूहिक रूपमा के हुन्छ भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनलाई संसद भवनभित्र आइपुग्न नसक्ने वातावरण तयार गर्नको निमित्त हामीले कूटनैतिक कदमहरू चालेर भ्रमित कामहरू गर्नुपर्छ भन्ने कुरा उनीहरूको चाहिँ एउटा त्यो कस्तो हुन्छ भने पर्दाभित्र चाहिँ उनीहरूको अफ the record चाहिँ त्यो एउटा खालको चाहिँ मिटिङ छलफल बसेको हुन्छ। जनताहरूले चाहिँ फेरि किन फुकाइराखेको छ भन्दाखेरि विकल्पको कुनै पनि राजनीतिक दल नदेखेको कारणले एउटा चाहिँ, र एमएनओलाई चाहिँ जनताहरूले पनि एमएनओलाई टेस्ट गरेर हेरौँ न कतिको धैर्यता राख्न सक्छ त भनेर एमएनओ भनेको चाहिँ नेपाली नागरिकहरूको निमित्त अब अन्तिम विकल्प हो। एमएनओलाई चुनिसकेपछि एमएनओको नेता र एमएनओबाट पनि धोका भयो भने चाहिँ जनताहरूले सारा सर्वस्व गुमाएर जान्छ। यस कारणले गर्दाखेरि अन्तिम विकल्प रोज्नुभन्दा अगाडि चाहिँ अरू अरू विकल्प खोज्छ नि त। जस्तै एउटा बिमारी हस्पिटलको बेडमा पुगेको व्यक्ति चाहिँ डक्टरले उपचारको विधि बताउने बेलामा तपाईँलाई यो रोग लागेको छ, अन्तिम विकल्प भनेको चाहिँ तपाईँको सर्जरी नै गर्नुपर्छ। सर्जरी भनेको त्यो एकदम रिस्क हुन्छ, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ, भयो भने राम्रो भएर जान्छ, नभयो भने त तपाईँले मृत्युवरण गर्नुपर्ने हुन्छ। त्यसैले सर्जरी गर्नुभन्दा अगाडिको विकल्प उपायहरू यो यो हो भनेर बताएपछि त्यो बिमारीले के गर्छ भन्दा सर्जरी गर्नुभन्दा अघिल्लो विकल्पहरू चाहिँ रोज्छ नि त त्यति बेला, होइन? उसलाई थाहा छ यो अघिल्लो विकल्पबाट म 100% ठिक हुन्छ भन्ने, ठिक हुँदैन भन्ने थाहा छ उसलाई, र पनि केही समय लम्ब्याउनको निमित्त त उसले अघिल्लो विकल्पहरू रोज्छ नि त। अन्तिममा गएर कुनै पनि विकल्पबाट नहुने भएपछि मात्रै उसले चाहिँ सर्जरीको विकल्प रोजेको हुन्छ, होइन? त्यस्तै नेपालको जनताहरूले अहिले के रोजिराखेको छ भन्दाखेरि थाहा छ नेपाली जनताहरूलाई यो अहिले भएका राजनीतिक दलहरूबाट हुँदैन भन्ने कुरा थाहा छ, तर उनीहरूले के गरेका छन् भन्दा अन्तिम विकल्पको रूपमा हामीले निर्णय गर्ने चाहिँ, ऐतिहासिक निर्णय गर्ने चाहिँ एमएनओमा हो। तर त्यो एमएनओमा निर्णय गर्नुभन्दा पहिला हामीले के गरौँ भन्दा बचे खोजेका विकल्पहरूलाई पनि एकचोटि टेस्ट गरेर हेरौँ न त भनेर जनताहरूले चाहिँ त्यो किसिमले चाहिँ विकल्पको रूपमा मात्रै हेरेका छन्। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ नेपालको निमित्त अब जनताको निमित्त विकल्पको रूपमा रहे तापनि यो राष्ट्रको निमित्त र सबैको निमित्त हाम्रो तर्फबाट चाहिँ अब नेपालको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ प्राथमिक चाहिँ आवश्यकताको रूपमा चाहिँ हामीले बुझेका छौँ। हेर्नुहोस्।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला देशमा भौगोलिक प्राकृतिक मौसम प्रतिकूल छ, देशभरि बाढी पहिरो गइराखेको छ। जनताहरू बाढी पहिरोले आजित भएर बसिरहेको अवस्था छ। विभिन्न भूभागमा बाढी पहिरो गए सँगसँगै धनजनको क्षति भइराखेको छ। तर नेपालको संसदमा आज यो विषयमा कुनै पनि आवाजहरू उठाइराखेको छैन। नेपालको संसदमा यति बेला सत्ता समीकरणको कुराहरू चलिराखेको छ, मन्त्री फेरबदलको कुराहरू चलिराखेको छ र फेरि पनि नेपालको राजनीतिक इतिहासमा नेपालको राजनीति कहिले पनि स्थिर नहुन सक्ने एउटा परिदृश्य निर्माण भएर अगाडि बढिराखेको छ। नेपालको राजनीतिमा फेरि पनि अस्थिरताको कालो बादल मडारिराखेको यो अवस्थामा के नेपालको राजनीति सधैँभरि यही अवस्थामा अगाडि बढिरहेको छ? के नेपालमा राजनीतिक स्थिरता कहिले पनि कायम हुन सक्दैन? के नेपाली जनताहरूले आफ्नो जनभावना बुझ्ने नेपालमा संसदहरूको प्रतिनिधित्व देख्न पाउने छैनन्? के नेपाली जनताहरूको भावनालाई बुझ्ने राजनीतिक दल नेपालमा छैन? यिनै विषयमा आज हामी प्रश्न गर्नेछौँ, सँगसँगै देशको समसामयिक राजनीतिमा चर्चा गर्नेछौँ। यिनै विषयको प्रश्नको जवाब खोज्नको निमित्त आज हामीले हाम्रो स्टुडियोमा मङ्गोल नेसनल अर्गनाइजेसनका प्रवक्ता रिन्चेन तामाङलाई निम्ताएका छौँ। स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
यति बेला जुन हिसाबले नेपालको समसामयिक राजनीतिक परिदृश्यलाई हामीले देखिराखेका छौँ, प्रतिकूल मौसम छ, धनजनको क्षति भइराखेको छ। यो अवस्थामा पनि नेपाली जनताले संसदमा चाहिँ नेपाली जनताहरूको दुःख र पीडा बुझ्न नसक्ने परिदृश्यहरू चाहिँ निर्माण भइराखेको चाहिँ हामीले देख्न सक्छौँ। यो बिचमा मङ्गोल नेसनल अर्गनाइजेसन पनि विगत 35 वर्षदेखि एक खालको जनताको बिचमा गइराखेको राजनीतिक दल भएको हैसियतले, तपाईँ एउटा प्रवक्ता भएको हैसियतले नेपालको राजनीतिलाई चाहिँ यति बेला हेर्दाखेरि किन नेपालमा सधैँभरि राजनीतिक अस्थिरता छाइराखेको छ?
जनताहरूको अधिकारलाई सुनिश्चित गर्नको निमित्त संसदमा प्रतिनिधित्व गरेर गएका सांसदहरू नभएको कारणले गर्दाखेरि अस्थिर भइराखेको छ। यसको एकदम सटिक जवाफ भनेको।
किनभने नेपाल मात्रै होइन, हामी विश्वकै राजनीतिमा हेरौँ, जुन देशमा स्थिर सरकार हुन्छ, जुन देशमा स्थिर राजनीतिक अभ्यास सुरुवात भएको हुन्छ, त्यो देशहरू अल्प विकसित मुलुकबाट विकसित हुँदै विकासशील मुलुकको चरणमा चाहिँ प्रवेश गरिसकेको हामीले देख्न सक्छौँ। भने नेपालमा चाहिँ यो अस्थिर राजनीतिको अभ्यास, अस्थिर संसदको चाहिँ अङ्कको चाहिँ जोड घटाउ र सरकार निर्माणको प्रक्रिया चाहिँ किन निरन्तर भइराखेको छ भने जनताहरूको अधिकारको निमित्त भन्दा पनि आफ्नो केवल व्यक्तिगत स्वार्थ पूर्ति गर्नको निमित्त संसदको यात्रा तय गरेको कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय राजनीतिमा यति बेला चाहिँ अस्थिर राजनीतिक अभ्यासहरू भइराखेको छ। र हाम्रो तर्फबाट हेर्दै गर्ने क्रममा यसलाई कसरी देखिराखेका छौँ भन्दाखेरि र हाम्रो अहिलेको अभ्यास देशमा अघि भर्खर हामी प्रसङ्गवश हामी प्रश्नको क्रममा पनि तपाईँले जोडिसक्नु भएको छ कि अहिलेको यो बदलिँदो प्राकृतिक मौसम छ, नेपालको भूगोल त्यस्तै छ, यस्तो भूगोलमा बसेका जनताहरूले प्राकृतिक विपत्तिहरू बेहोरिराख्नु परेको छ। हुन त प्राकृतिक विपत्ति भनेको टारेर टर्ने कुरा होइन, र यसको क्षति न्यूनीकरण गर्न चाहिँ अवश्य पनि सकिन्छ। त्यो नेपाल भन्दा बाहिर रहेका विकसित मुलुकहरूको हामीले अभ्यास हेऱ्यौँ भनेदेखि प्राकृतिक विपत्तिको क्षतिलाई न्यूनीकरण गरेर उसको देशमा रहेका जनताहरूको जनधनको सुरक्षाको ग्यारेन्टी चाहिँ सरकारले लिएको हामी देख्न सक्छौँ। र नेपालमा चाहिँ त्यो किन हुन सकिराखेको छैन भन्दा जनताहरूको जीवधनको ग्यारेन्टी गर्ने सत्ता होइन, ग्यारेन्टी गर्ने संसद होइन, ग्यारेन्टी गर्ने चाहिँ त्यो विश्वास दिलाएर व्यक्तिगत स्वार्थ पूर्ति गर्नको निमित्त संसदको यात्रा तय गरेका सांसद र सांसदभित्र रहेका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति अथवा अहिलेको नेपालको शासकहरू भएको कारणले गर्दा र विशेष गरी हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने देशको शासकहरू छन् अल्पसंख्यकको प्रतिनिधित्व गर्ने व्यक्तिहरू र देशको बहुसंख्यक मान्छेहरू छन् जो संसदमा प्रतिनिधित्व नै नगर्ने, जसको समस्याको विषयमा, जसको दुःखको विषयमा, जसको भावनाहरू चाहिँ संसदभित्र कहिले प्रतिनिधित्व नै हुँदैन होइन। मात्रै अहिले के भइराखेको छ भने नेपालको बृहत्तर नेपाली नागरिकहरूलाई छक्क्याउने, झुक्क्याउने खेल कसरी ल्याउन सकिन्छ भन्ने किसिमको मात्रै यात्रामा तयार भएका छन्। र यसो हुनुको मूल कारण भनेको चाहिँ नेपालको बृहत्तर नेपाली नागरिकको चेतनामा नआएको राजनीतिक चेतको कारणले गर्दा चाहिँ उनीहरूले जे गरे पनि मोनोपोली हिसाबले हामीले जे गरे पनि जनताले स्वीकार्ने रहेछन् होइन। हिजो 72 सालको महाभूकम्पको बेलामा नेपालको सरकारको तर्फबाट जनतालाई राहतको रूपमा उल्लेखनीय मात्रामा राहत उपलब्ध त गराउन सकेनन्। विश्वभरिबाट निस्वार्थ भावनाले नेपाल र नेपालीहरूलाई लागेको वेदनामा अथवा त्यो चोटमा मलम लगाउने हिसाबले विश्वबाट आएको जुन सहयोग रकम छ त्यो सहयोग रकम माथि समेत चाहिँ त्यो किसिमको खेलवाड गर्दा पनि जनताहरूले आवाजै नउठाएपछि तिनीहरू त मरेको हुन् कि बाँचेका हुन्, यसलाई जे गरे पनि केही फरक नपर्ने रहेछ भन्ने कुरामा कन्फर्म भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले मोनोपोली हिसाबले चाहिँ आफ्नो शासन सत्ता चलाइराखेको भएको कारणले गर्दाखेरि चाहिँ यत्रो प्राकृतिक विपत्ति र महामारीको बेलामा पनि यो देशको शासक, राज्य र सरकार चाहिँ बेखबर भइराखेको अवस्था।
जुन हिसाबले नेपालको राजनीतिमा अस्थिरताको खेल भइराखेको छ, भ्रष्टाचारको कुराहरू छन् होइन, सरकार र मन्त्रालयमा बसेका व्यक्तिहरू नै भ्रष्टाचारमा चुर्लुममा डुबेको एक खालको त्यो परिदृश्यहरू हामीले देखिराखेका छौँ। त्यो बिचमा मङ्गोल नेसनल अर्गनाइजेसनले पनि अबको समयमा चाहिँ तपाईँले केही समय अगाडि छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर आउनुभयो, हामी केही वर्षभित्रमा सरकारमा पुग्ने तयारीमा लागिराखेका छौँ भनेर तपाईँले कुरा भन्दै हुनुहुन्थ्यो। त्यो हुँदै गर्दाखेरि यो नेपालको राजनीतिक परिदृश्यलाई सम्हाल्दै नेपाली जनताहरूको त्यो जनभावनालाई लिएर अगाडि बढ्नको निमित्त चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको अबको भावी रणनीतिहरू चाहिँ के छ?
मङ्गोल नेसनल अर्गनाइजेसनले यो सङ्गठनको स्थापना कालदेखि र हामीले पछिल्लो समयमा सम्पन्न गरेको सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन पछाडि पनि मङ्गोल नेसनल अर्गनाइजेसनको राष्ट्रिय राजनीतिमा उपस्थिति बिना जनताहरूको कुनै पनि कुराको ग्यारेन्टी मुलुकमा छैन भन्ने कुरा अनुभूत गराउनु नै हाम्रो रणनीति हो विशेष गरी। किनकि आजसम्म नेपालको नागरिकहरूलाई कसरी अल्मलाइराखेको छ भन्दाखेरि यिनीहरूलाई जे भन्दै पनि जे गर्दै पनि चुनावको बेलामा मिठो कुरा गरिदिने बित्तिकै हाम्रोतिर मत हाल्छन्, 5 वर्ष ढुक्कले चलाउन सकिन्छ र फेरि आउने निर्वाचनमा त्यसै गरेर जसरी अघिल्लो निर्वाचन चाहिँ उनीहरूले जितेको हुन्छ त्यही रणनीति अख्तियार गर्ने, फेरि 5 वर्षको निमित्त चुनावभित्र जाने, त्यसरी गरेर चाहिँ अल्मल्याउन सकिन्छ भन्ने नेपालको अहिलेको वर्तमान शासन सत्तामा रहेका शासकहरूको बुझाइ त्यसो छ। र हाम्रो बुझाइ फेरि यति बेला के छ भन्दाखेरि जनताहरूको सबै कुराको ग्यारेन्टी गर्नको निमित्त हाम्रो उपस्थिति आवश्यक छ नेपालको संसदमा होइन, नेपालको राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा एमएनओ, त्यो पनि महामानव डाक्टर गोपाल मुजुले भद्रगोल जेलभित्र स्थापना गरेर ल्याउनु भएको मङ्गोल नेसनल अर्गनाइजेसन जो खुकुरी तारा अङ्कित झन्डा बोकेर हामी अगाडि बढिराखेका छौँ।
यही सङ्गठनको उपस्थितिको आवश्यकता छ। अब त्यो आवश्यकता परिपूर्ति गर्नको निमित्त दलको तर्फबाट विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले र उहाँको निधन भइसके पछाडि सङ्गठनको नेतृत्व गरिराख्नुभएका सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले पनि कूटनैतिक रूपमा र रणनैतिक रूपमा हामीले लडेर स्थापित गर्न सक्ने सबै कुराहरू हामीले गरिसकेका छौँ। र अबको अन्तिम आवश्यकता एमएनओको निमित्त र जनताको निमित्त नि के हो भने जनताहरूलाई सबै कुराको ग्यारेन्टी हुनको निमित्त एमएनओको उपस्थिति आवश्यक छ देशको राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा अथवा संसदमा भनौँ। त्यो उपस्थिति हुनको निमित्त फेरि हामीलाई के आवश्यक छ भन्दा हामीलाई मन लागेर हामी राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा छाउन तयार चाहन्छौँ, संसदभित्र जान्छौँ भनेर हामी यतिकै गरेर त भएन। त्यो जानको निमित्त हो जनताले अनुमोदन गर्नु पर्यो।
त्यसको लागि त जनताले अनुमोदन पनि गर्नु पर्यो होला।
त्यो जनताले अनुमोदन कति बेलासम्म गर्दैन भन्दा जति बेलासम्म यो मुलुकमा रहेका हिजोदेखि आजसम्म लुटी खाने शासकहरूले गरेको चाहिँ जुन खालको बेतिथि छ, जुन किसिमको बेइमानी छ, यो कुरा बुझ्न सक्ने एउटा खालको तब्का, एउटा खालको लेयर तयार गर्न नसकेसम्म त उनीहरूले फेरि एमएनओलाई त अनुमोदन गर्ने कुरा आएन। हेर्नुहोस्, यस कारणले हामी ढिला भइरहेका छौँ। तर फेरि हामीले कस्तो खालको परिवर्तन चाहिरहेका छौँ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो देशमा परिवर्तनको नाममा केवल परिवर्तन भनेको अल्पकालीन परिवर्तन अथवा हामीले आज मेहनत गरेर भरेको लागि मात्रै हेर्ने हिसाबले होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ आमूल परिवर्तन खोजेको कारणले गर्दाखेरि जुन परिवर्तनले चाहिँ मुलुकमा स्थापित हुने अब आउने नयाँ चाहिँ पुस्ताहरू जो जेनेरेसनहरू छ उनीहरू कैयौँ वर्षसम्म पनि त्यही उपलब्धिले, त्यही परिवर्तनले चाहिँ यही मुलुकमा सबै कुरा प्राप्त भएर बाँच्न सक्ने एउटा परिदृश्य निर्माण गर्नको निमित्त पनि हामीले चाहिँ दीर्घजीवी परिवर्तनको निमित्त आमूल परिवर्तनको अभ्यासमा लागेका छौँ। यस कारणले गर्दाखेरि एमएनओले अहिले अख्तियार गरेको हाम्रो भावी रणनीति भनेको चाहिँ अर्धचेत अवस्थामा रहेका नेपालका बृहत्तर नेपाली नागरिक, जसले राजनीतिको विषयमा बुझेको छैन, जसले नेपालको शासकहरूले हामीलाई झुकाइराखेको विषयमा बुझ्न सकेको छैन, ती तबकाहरूलाई पनि राजनीति।